यो अगाडिपट्टिको लाइन र पछाडिपट्टिको लाइन फरक फरक देखिरहेको छु। तपाईँहरूले यस कलेजबाट एउटा महत्त्वपूर्ण ग्रेजुएसन प्राप्त गरिरहँदा साथसाथै राज्यको एउटा महत्त्वपूर्ण जिम्मेवारी तपाईँहरूमाथि थपिएको छ र त्यो जिम्मेवारीले तपाईँहरूले सरलताका साथ लिएर अगाडि बढ्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। वास्तवमा शिक्षा भनेको व्यवहारिक, जीवन उपयोगी र व्यवहारमूलक हुनुपर्दछ। शिक्षा बेरोजगार र बिरामी खालको हुनु हुँदैन। आजको युग प्रतिस्पर्धाको युग हो र हामीले विश्व बजारसँग प्रतिस्पर्धा गर्ने खालको हुनुपर्दछ।
पढाइदियो त अनि। माछा मार्छ। माछा मार्छ। आम्मा दाहिने देब्रे उठाउँछ त अनि।
यदि त्यस्तो शिक्षा भएन भनेदेखि हामी कहीँ पनि कामयाब हुने छैनौँ।
हात दुइटै उठाउँछ हौ।
वास्तवमा प्रमाणपत्र मात्र ठुलो कुरा होइन। झमक कुमार घिमिरेले भन्नुभएको थियो, मसँग एक कक्षाको प्रमाणपत्र छैन, मैले भुइँमा पढेँ, माटो पढेँ, सम्पूर्ण नेपालीको मन पढेँ
होइन, पोहोर त राम्रो थियो त यो पोहोर त यो साउन्ड सिस्टम राम्रो थियो त, अहिले किन यस्तो?
पुरानो भएको नि।
र खुल्ला आकाशमा पृथ्वी पढ्ने मान्छेले पनि यो देशको लागि केही गर्दो रहेछ भन्नुभएको थियो।
अनि यहाँ छैन अरू। यो त ल्याएको पो त बाहिरबाट।
त्यसैले प्रमाणपत्र प्राप्त गर्नु मात्रै ठुलो उपलब्धि होइन, त्यसलाई व्यवहारमा उतार्नु पनि एउटा महत्त्वपूर्ण निर्देशन हो।
ओइ, कार्यक्रम सक्दिनँ अब।
इस्पातको 2073 सालमा 7 लाखभन्दा बढी नयाँ फ्रेसका विद्यार्थीहरू प्रमाणपत्र लिएर बजारमा भौतरिरहेका थिए र 2073 सालमा
सकियो अनि के अरे सकिसक्यो। खाना कति बेला जाने? अब यो सक्यो, अन्तिम हो।
अब अन्तिम।
विज्ञापन खुल्दै गर्दाखेरि 4 लाखभन्दा बढीको आवेदन परेको थियो।
यो बोलिसक्दाखेरि गइहाल्छ। फिलिली अङ्कल
वास्तवमा शिक्षा भनेको यस्तो व्यवहार उपयोगी, जीवन उपयोगी हुनुपर्दछ।
कहाँ छौ? कहाँ गयो?
यदि त्यो भएन भनेदेखि हामीले त्यो शिक्षा प्राप्त गरेको उपयोगी हुन सक्दैन।
युट्युबमा हाल भन्नु नि।
त्यसैले जीवन
ए अड्क्यो फेरि।
कि यस्तो होस् जसले देशका लागि र समाजका लागि केही गर्न सक्नुपर्दछ र
प्रोफेसनल नेता जस्तै हान्थ्यो त्यसले त।
महत्त्व बुझ्दै र आजको यो कार्यक्रम
घरिघरि आउँछ।
एकदम राम्रो भएको छ र हौसलापूर्ण भएको छ। यो कार्यक्रमले आगामी दिनमा पनि निरन्तरता पाउनेछ भन्दै म यो कार्यक्रमको समापन गर्न चाहन्छु। धन्यवाद।
भोलि छुट्टी होइन?